Hello guys, welcome back to my channel Nepali गाउँघर। हामी आज चाहिँ जङ्गलमा गएका छौँ होइन। यो च्याउहरू पाउँथ्यो, एकदमै स्वादिष्ट, मिठो होइन, प्रोटिन तत्त्वले भरिपूर्ण। रुखको फेदहरूमा, टुप्पाहरूमा फलेको हुन्थ्यो। खास त्यही खोज्न लिनलाई आएको हामी। तर यहाँ अर्कै इभेन्ट भयो के, त्यो च्याउ कुहिसकेछ। हामी जे होस् रमाइलो भयो, किनभने यहाँ वातावरण पनि त्यत्तिकै मनमोहक छ। अनि पूर्ण भाइ पनि मसँगै छ। अनि के छ भाइ, कस्तो लागिरहेछ आजको दिन?
एकदम बेस्ट, एकदम मस्त हावा पनि लागिरहेछ।
ए ल ठिक छ। यहाँ यो गाई चरन गर्ने चरन, गाईहरू गाई गोरु चर्ने चौरहरू हो। यहाँ मजाको चौरहरू छ। गाई गोरुहरू आनन्दसँग चरिरहेछन्। रमाइलो छ यहाँ जताकतै एकदम होइन। अहिले यो चाहिँ बादल लागेको हुनाले कालो कालो देखाइरहेछ। यता चाहिँ देखिने हाम्रो पारिपट्टि चुवा बस्ती हो। छेडागाड नगरपालिका वडा नम्बर 3 मा रहेको चुवा बस्ती हो। यहाँ चाहिँ एउटा तल जनविकास प्रावि देखाइरहेछ भने तलपट्टि यो तल्लोपट्टिको रोड, यो मध्य पहाडी राजमार्ग। एकदमै रमाइलो छ वातावरण। यता पारिपट्टि वडा नम्बर 1 को जालमातिरको रोडहरू देखाइरहेछ। यतातिर यो चाहिँ वडा नम्बर, यो टुप्पोतिर देखिने वडा नम्बर 1 पनि यतैबाट देखिन्छ। यता 2 नम्बरको एरिया अलिकति छेकिया छ त्यहाँ। वडा नम्बर 2 सालमा गाविस साबिकको। रमाइलो छ गाइज, जे होस् आनन्दित वातावरणमा छौँ हामी। यतातिर पाखाहरू, भिर पाखाहरू छन्। आनन्द किसिमको। हामी पहिले पहिले यहाँ पाखोमा गएर घाँस काट्थ्यौँ। अहिले चाहिँ अब यहाँ कोही पनि जाँदैन। जनसङ्ख्या सहरीकरण भएदेखि यो पाखाहरू हरियाली भएको छ, जङ्गलहरू पनि वृद्धि भएको छ। समग्रमा भन्ने हो भने नेपालको वन जङ्गल अहिले धेरै वृद्धि भएको छ। 46% चाहिँ वन जङ्गलले ढाकेको छ पुरै क्षेत्रफलको। त्यसै गरी हाम्रो गाउँको पनि त्यही अनुसारको हो। जे होस् रमाइलो छ, कुल वातावरण छ, घुम्नलाई आनन्दित, एकदम फ्रेस इन्भाइरोमेन्ट छ। गाइजहरू कहिलेकाहीँ घुम्नु पर्यो भने यहाँ आउनुहोला, भिजिट गर्नुहोला भन्दै म अहिलेलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म अहिलेलाई बिदा भएँ। धन्यवाद। ल गोरुहरू कस्तरी लड्छन् है गाई चाहिँ, हेर्नु पर्यो। लडेन लडेन।